नमस्ते, म अभिषेक जोशी। मित्रहरू, चङ्गाईको नाममा मानिसहरू कसरी फसिराखेका छन् र रोगको शिकार भइराखेका छन् भन्ने सन्दर्भमा यो भिडियोमा म प्रमाण सहित आएको छु। हुन त कुनै पनि भिडियोमा म बिना प्रमाण बोल्दिनँ, तथापि नेपालका इसाई मित्रहरूले मलाई तथानाम गाली गर्छन्। मेरो अनुरोध के हो भने गाली गर्नुको सट्टा मेरा भिडियोहरूको खण्डन गर्नुस्। गाली गरेर केही हुँदैन, खण्डन गरेर मलाई झुटो साबित गर्ने प्रयत्न गर्नुस्, मेरो अनुरोध छ। र आजको भिडियोमा जाउँ। चर्चको कारणले कसरी मानिसहरू दरिद्र हुँदैछन्, गरिब हुँदैछन्, कसरी मानिसहरू रोगको शिकार हुँदैछन् भन्ने सन्दर्भमा यो भिडियो बनाउँदैछु। सल्यानको घटना हो। रातोपाटी अनलाइनले यो समाचार छापेको थियो। सल्यान कुभिन्डे 4 ज्यामिरेकी एकजना 20 वर्षीय केटी, नाम चाहिँ सीता परियार, उनको पेट दुख्यो, उनी चर्च गइन्। किनभने क्रिश्चियनहरूमा विश्वास छ चर्च गएर प्रार्थना गरेपछि जस्तो सुकै पनि रोग निको हुन्छ। उनको त पेट मात्रै दुख्या थियो। चर्चमा गइन्, पास्टरलाई आफ्नो व्यथा सुनाइन्, त्यहाँ प्रार्थना सुरु भयो। एकछिनपछि पास्टर चाहिँ डल्लु परियार, पास्टरको नाम डल्लु परियारले उनलाई भने, तिम्रो शरीरमा भूत र बोक्सीले एकसाथ बास गरेको छ, यो दुइटैलाई बाहिर निकाल्नुपर्छ। र भूत र बोक्सीलाई बाहिर निकाल्नको लागि डल्लु परियारले एउटा नयाँ प्रविधि प्रयोगमा ल्याए, एक्सपेरिमेन्ट गरे, नयाँ परीक्षण, नयाँ प्रविधि, नेपालका क्रिश्चियनहरूको नयाँ प्रविधि सुन्नुहोस्। सिस्नु पानीले ती महिलालाई मरणासन्न हुने गरी हानियो। चर्चमा बसेका अन्य विश्वासीहरूले पास्टर डल्लु परियारलाई धेरै रोक्ने प्रयास गरे, सम्झाए, तर त्यसले फिटिक्कै टेरेन। किनभने त्यसमा त पवित्र आत्माले बास गरेको थियो। त्यो त जिजस ख्रिस्टको वरदान पाएको चेला थियो, जिजस ख्रिस्टको चेला थियो, अरूको कुरा सुन्ने कुरै भएन। र मरणासन्न भएकी सीता परियारमाथि त्यसलाई फिटिक्कै दया आएन। त्यसपछि उसले मानिसको दिशा ल्याएर सीता परियारको मुखमा कोचिदियो। जब त्यहाँ उपस्थित विश्वासीहरूले यो कुराको प्रतिरोध गरे, डल्लु परियारले सगर्व, एकदमै अभिमानका साथ, एकदमै घमण्डका साथ चुनौती दियो, च्यालेन्ज दियो या धम्की दियो भनौँ न, यो कुरा जसले चर्च बाहिर लिएर जान्छ त्यसको हालत पनि म सीता परियारको जस्तै गरिदिन्छु। अब सारा गाउँका मानिसहरू क्रिश्चियन, सबैले पास्टर मानेका छन्, धर्मगुरु मानेका छन्, जिजसको चेला मानेका छन्, परमेश्वरसँग डाइरेक्ट कनेक्सन छ यसको भन्ने विश्वास गरेका छन्। उसको विरुद्धमा जाने आँट कसले गरोस्? कोही पनि बोलेन, घटना सार्वजनिक भएन। तर डल्लु परियारले दिएको यातनाबाट सीता परियारको शारीरिक मात्रै होइन, मानसिक स्वास्थ्य पनि बिग्रिँदै बिग्रिँदै गयो। उनी बौलाहा जस्तो हुन पुगिन्। र जब सीता परियारको अवस्था एकदमै क्रिटिकल भयो, अब यिनी चाहिँ सुधार हुँदैन, चर्चले यिनको रोग निको पार्न सक्दैन भन्ने उनको परिवारले बुझ्यो। त्यसपछि बल्ल यो घटना सार्वजनिक भयो र रातोपाटी.कमले यो घटनालाई समाचारको रूपमा छाप्यो। एउटा अर्को घटना सुनाउँछु म तपाईँहरूलाई, रोल्पाको घटना। यो नागरिक दैनिकले छापेको थियो। एकजना मान्छे स्याउला बटुल्न भनेर जङ्गल गएको थियो, रुखबाट लडेर दुईटै खुट्टा भाँचेछ। गरिब परिवार, उपचार गर्न पैसा थिएन। पास्टरले यो कुरा थाहा पायो। थाहा पाउने बित्तिकै दौडेर तुरुन्तै घरमा पुग्यो र पीडित परिवारलाई के भन्यो त भन्दा, उपचार गर्न पर्दैन, औषधि खान पर्दैन, हस्पिटल जान पर्दैन, प्रभु यीशुको नाममा प्रार्थना गरे पुग्छ, तपाईँहरू प्रभु यीशुलाई विश्वास गर्नुहोस्, उहाँको दुईटै खुट्टा निको हुन्छ। अब गरिब परिवार बिना पैसा खर्च गरी रोग निको हुन्छ भने त जसले पनि प्रार्थना गर्छ। बिचरा गए, कन्भर्ट भए, प्रभुको प्रार्थना गरे, तर यीशुले त प्रार्थना सुन्दै सुनेन। 2 महिना निरन्तर यीशुलाई पुकार्दा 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 यीशुले कुरै सुनेन बिचरा। ती व्यक्ति जसका दुईटै खुट्टा टुटेका थिए नि, त्यो घाउ चाहिँ, भित्रको घाउ चाहिँ 2 महिनामा त व्यापकै पाकेर बाहिरै गनाउन थालेछ। र 2 महिनामा पनि जब घाउ निको नभएर झन् बल्झियो, पाक्यो, बाहिरै गनाउन थाल्यो, बल्ल त्यो परिवारका मान्छेको दिमागको बिर्को खुल्यो कि येशू ख्रिस्ट त एउटा भ्रम मात्रै हो, यहाँ गएर फसिन्छ मात्रै, मान्छे मर्छ मात्रै, रोग निको हुँदैन। अनि दौडाए दाङ। दाङ लगेर जब हस्पिटलमा ती व्यक्तिलाई एडमिट गरियो, डक्टरले के भने त भन्दाखेरि उहाँको दुईटै खुट्टाको घाउ अत्यधिक पाकिसकेको छ, अब यो दुईटै खुट्टा नकाटी हुँदैन। अब भन्नुस्, यो अवस्थाको जिम्मा कसले लिन्छ? चर्चको त्यो पास्टरले लिन्छ, जिजस ख्रिस्टले लिन्छ, काठमाडौँमा बसेको क्रिस्चियन महासङ्घले लिन्छ, या त्यो पीडित परिवारले लिन्छ? यसको जिम्मा कसले लिने? किनभने एउटा व्यक्ति जसको खुट्टा समयमै उपचार पाएको भए निको हुन सक्थ्यो, चर्चको फन्दामा फसेको कारणले दुईटै खुट्टा काट्न पर्ने अवस्था आएको छ। यो नागरिक दैनिकले छापेको समाचार। अर्को घटना म तपाईहरुलाई सुनाउँछु। पन्जाबको अमृतसरमा बजिन्दर सिंह नामको एउटा पास्टर छ, तपाईले युट्युबमा भिडियो हेरेर हेर्न सक्नुहुन्छ। त्यसले पनि धेरै मानिसका रोग निको पारेको नाटक गर्छ, तर यो सब नाटक मात्रै हो। यिनीहरूलाई एक हप्ता अगाडिदेखि चाहिँ यसको ट्रेनिङ दिइएको हुन्छ र कसरी कहाँनिर कसले के गर्ने भनेर पुरै फिल्म सुटिङ गरेको हिसाबले पहिल्यैदेखि नै पूर्व तयारी भएको हुन्छ भनेर एकजना केटीले बयान दिइन्। बकाइदा यो इन्डियाको चाहिँ नाम चलेका च्यानलहरूले पनि पछि फलोअप गरे यसमा र साँच्चीकै यो त नाटकै रहेछ भन्ने कुरो प्रमाणित भयो। बजिन्दर सिंहमाथि केस पनि चल्यो, तर पैसाको खेल हो, व्यापक टन्नै पैसो छ बजिन्दर सिंहसँग, अर्बौं खर्बौं कमाएको छ, मान्छेहरूलाई उल्लु बनाएर छुट्यो। अहिले पनि हजारौं हजारलाई उल्लु बनाइराखेकै छ त्यसले। अब तनहुँको कुरा गर्छु म तपाईहरुलाई। तनहुँ जिल्लाको शुक्ला गण्डकी 8 मा एकजना क्रिस्चियन अगुवा छ, उसको नाम चाहिँ बाबुराम आले हो। विवाह गरेका छैन, 50-51 वर्ष पुगिसक्यो। उसको चर्चमा आएका महिलाहरू जो बिरामी छन् उनीहरूलाई उसले आफ्नो घरमा लगेर 7 दिन 8 दिनसम्म राख्छ उपचारको नाममा। त्यहाँ उसले ती महिलाहरूसँग के हरकत गर्छ, तिनीहरूको कसरी उपचार गर्छ, त्यो बारेमा कि जेसुस ख्रिस्टलाई थाहा छ, कि आलेलाई थाहा छ, कि त्यो पीडित महिलालाई थाहा छ, महिलाको श्रीमानलाई, महिलाको आमा बाउलाई, महिलाको दाजुभाइलाई पनि थाहा छैन। अर्को घटना इटरीको सियोन चर्चको घटना हो, जसले कोरियनहरूलाई ल्याएर पाल्ने काम गरेको छ। सन् 2012 मा पृथ्वी ध्वस्त हुन्छ भन्यो। धेरै मानिसहरूलाई सन् 2012 मा पृथ्वी ध्वस्त हुँदैछ भनेर उल्लु बनाएर सियोन चर्चका विश्वासी बनाए। त्यसपछि अब पृथ्वी त ध्वस्त हुन्छ, तिमीहरूले सम्पत्ति राखेर के गर्छौ, तिमीहरूले सन्तान जन्माएर के गर्छौ भनेर सम्पत्ति हुनेलाई सम्पत्ति बेच्न लगायो। जो नवविवाहितहरू थिए तिनीहरूलाई परिवार नियोजन गरिदियो। जसको सम्पत्ति बेचेका थिए सारा पैसा लगेर चर्चलाई बुझाए, जसको परिवार नियोजन गराएको थिए उनीहरूलाई धर्म प्रचार गर्न भने देशभरि दौडाए। सन् 2012 आयो गयो, अहिले सन् 2019 चलिरहेछ, 7 वर्ष भइसक्यो पृथ्वी ध्वस्त भएकै छैन। जब तिनीहरूले यो विषयमा चर्चभित्र प्रश्न खडा गरे, तिनीहरूलाई चर्चका विरोधी भनेर पिट्ने काम गरियो, मानसिक तनाव दिने काम गरियो, शारीरिक तनाव दिने काम गरियो। यो काण्ड पनि मिडियामा छतासुल्ल भइसकेको काण्ड। अब एउटा अर्को घटना सुनाउँछु, एकदम ताजा लेटेस्ट घटना हो, दाङ तुलसीपुरको। एकजना व्यक्ति जो चाहिँ अत्यधिक रोगी थियो, धेरै प्रकारका रोगहरूले ग्रस्त भएको थियो, त्यसलाई चर्चका मान्छेहरूले औषधि खान पर्दैन, डाक्टरकोमा जान पर्दैन, चर्चमा गएर यीशुलाई विश्वास गर, प्रार्थना गर, तिम्रो रोग निको हुन्छ भनेर गफ लगाइदिए। नेपाली भनेको फेरि लास्टै लालची, कन्जुस, एकदमै गए गुज्रेको जाति हो क्या। खर्च हुँदैन भनेपछि दौडिहाल्ने। गयो 6 महिनासम्म चर्चमा, सुरु सुरुमा त रोग निको भयो, तर 6 महिनापछि त्यो रोग यसरी बल्झेर निस्क्यो कि अहिले किडनी पनि फेल छ, अल्सर भएको छ, हार्ट जोड्नेको रोग पनि निको नहुने गरी बिग्रिसकेको छ। डाक्टर कहाँ गयो, डाक्टरले जवाफ दियो यो उपचार हुन सक्दैन भनेर। त्यसपछि त्यो मान्छे राप्ती आयुर्वेदिक चिकित्सालयमा पुग्यो। राप्ती आयुर्वेदिक चिकित्सालयका डाक्टरहरूले जब उसको रगत र पिसाब परीक्षण गरे, रिपोर्ट हेरे, सब कुरा ड्यामेज भइसकेको रहेछ, सबै कुरा भित्रपट्टि बिग्रिसकेको रहेछ। अब उसले अहिले के भन्दैछ त भन्दा, म सोझो मान्छे, मलाई चर्चले फसाए, मलाई क्रिस्चियनहरूले फसाए, कृपया मेरो जीवन बचाइदिनुहोस्, म मर्न चाहन्न। यी जति पनि घटना मैले यहाँ प्रस्तुत गरेँ, यी घटनाहरूको मुख्य अपराधी को हो त, यी घटनाहरूको मुख्य दोषी को हो त भन्दा त्यो मान्छे हो जो लालचमा फसेर उपचार नगरी चर्चतिर जान्छ। त्यो मान्छे जो मोक्षको लालचमा, मुक्तिको लालचमा स्वधर्म त्यागेर क्रिस्चियनपट्टि गइराखेका छन्, बिरामी भएपछि औषधि उपचार चाहिँदैन भनेर चर्च दौडिराखेका छन्, मुख्य अपराधी तिनीहरू नै हुन्। त्यस कारणले तपाईहरुसँग मेरो अनुरोध छ कि अर्को कोही व्यक्ति चर्चको फन्दामा नफसोस्। तपाईंकै परिवारको मेम्बर पनि फस्न सक्छ, त्यही भएर होसियार हुनुहोस्, बेलैमा सचेत हुनुहोस्। पाखण्डीहरूको पाखण्डको पर्दाफास गर्नुपर्छ। रोगीलाई उपचारको खाँचो छ, प्रार्थनाको खाँचो होइन। प्रार्थना गरेर यदि रोग निको हुन्थ्यो भने पोप फ्रान्सिस पनि रोग लागेर मर्ने थिएन। प्रार्थनाले यदि रोग निको हुन्छ, जिजसले आफ्ना मान्छेहरूलाई हेर्छ भने पोप फ्रान्सिसले 24 घण्टा आफ्ना वरिपरि डाक्टर बटुलेर हिँड्नुपर्ने बाध्यता थिएन। पोप फ्रान्सिस भनेको नेपालका यी दुई कौडीका क्रिस्चियन पास्टरहरूभन्दा धेरै माथिल्लो दर्जाको मान्छे हो। नेपालका दुई कौडीका पास्टरले भन्दा पोप फ्रान्सिसले बाइबल धेरै राम्ररी बुझेको थियो, तर त्यो मान्छे पनि मर्यो, रोग लागेरै मर्यो। अस्ति भर्खर एउटा सिपी के भन्ने एउटा पास्टर मर्यो हार्ट एट्याक भएर। यसले के प्रमाणित गर्छ त भन्दा यीशुले रोग निको पार्छ भन्ने यो एउटा पाखण्ड मात्रै हो। जो यीशुको प्रचार गर्दै हिँडेका छन् तिनीहरूको त जीवन यीशुले रक्षा गर्न सकेका छैन भने हिजो भर्खर हिन्दू धर्म त्यागेर इसाईमा गएका चौवन्नी छापहरूको रोग त्यसले निको पार्छ? दिमाग लाउनुहोस्, बेलैमा लालच त्याग्नुहोस्, स्वधर्ममा बस्नुहोस्, यही तपाईँको लागि हितकर हुनेछ। यति भन्दै यो भिडियोबाट मैले बिदा चाहेँ। हवस् त, धन्यवाद।